दर्शकबिन, 13 वर्षकी मिना बुढा यति बेला घरबाट सम्पर्कविहीन भएकी छन्। 24 गते रातिको 9 बजे घरबाट सम्पर्कविहीन भइसकेपछि रातभरि खोजिएको थियो, अहिलेसम्म फेला पर्न सक्नुभएको छैन। उहाँको हुलिया इलाका प्रहरी कार्यालय बाउनियामा काटिसकेको छ भने त्यो राति चाहिँ उहाँसँग थियो भन्ने आएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। तपाईँको नाम?
निरज बम।
साँच्चै तपाईँसँग मिना बुढा हुनुहुन्थ्यो? कति बजेसम्म?
10:30 बजे।
के गर्नुभएको थियो त्यहाँ?
त्यसै कुरा गरेर कुरा गरेको थियौँ त्यहीँ।
हजुर।
यस्तै अब नआउने, यस्तै घरमा सब थाहा भनेर यस्तै कुरा गर्न लागेको थियौँ हामी, त्यस्तै बसेको थियौँ।
हजुर। किन बस्नुभयो त?
त्यस्तै बोलाएको थिएन, अनि त्यतिखेर त्यहाँ बसेको। अनि यहीँ तल।
कहाँ बस्नुभएको थियो? कता तल?
यहाँनिर यो सालको रुख छ।
हजुर।
यहाँनिर बसेको थियौँ।
नदीमा?
यहाँनिर नदीको।
हजुर।
पछि यता मान्छे आए, त्यसपछि यता आएर यहाँबाट पछि अनि यहाँ आएर अनि यहाँनिर बसेको थियौँ। त्यहाँबाट कल गरिसकेपछि अनि हरायो भन्ने कुरा सुन्यो। त्यहाँबाट
तपाईँसँग चाहिँ पहिला 10 बजीसम्म तपाईँसँगै थिइन्, त्यस 10:30 बजीसम्म, त्यसपछि चाहिँ गायब भयो भनेर चाहिँ खबर आयो तपाईँलाई।
मसँग।
कहाँबाट आयो?
त्यो मम्मीले कल गरिसकेको थियो।
हजुर।
त्यहाँबाट कल गरिसकेपछि अनि मैले भन्न सकिनँ मसँग छ भनेर। त्यसपछि अनि ती रुन लाग्यो त्यहाँबाट मैले भनिनँ। त्यहाँबाट मैले भने अब घर जाऊ, नत्र म घर पुऱ्याइदिन्छु, म घर पनि घर जान्न अहिले, तिमी घर जाऊ, म पछि म आफै गइहाल्छु भने। त्यसपछि मैले भने अनि घर जाला नि भने। त्यसपछि मलाई घरबाट कल आयो, अनि त्यसपछि म घर गएँ। घर गइसकेपछि पछि फोन आएको थियो, उहाँले फोन गर्नुभएको थियो। त्यसपछि आएनन् भने मैले घरमा नि भनेर मसँग छ भने। पछि यहाँ आएँ, यहाँबाट भने मसँग थियो भनेर। पछि म अनि त्यहाँबाट खोज्न गएँ उता।
हजुर।
खोज्न गएर पछि त्यहाँ थिएनन् ती। त्यहाँबाट अनि मैले सोचेँ कहाँ गयो घरमै होलान् भने घरमा नि सब हेरेँ। त्यसपछि हेरिसकेपछि कहीँ नभेट्टाएपछि सबले खोजेँ, 11 बजी पनि खोजेको थिएँ क्या, त्यतिखेर खोजेँ भेटिएन। त्यसपछि मैले त्यहाँबाट खोजेँ, 3 बजे पनि खोजेँ मैले यताउता यहीँ।
रातिको 3 बजीसम्म।
राति 3 बजीसम्म त्यति पनि खोजेर पनि नभेटाइसकेपछि अनि म घर गएर सुतेँ। त्यहाँ सुतिसक्यो भने बिहान 5 बजे आएर अझ मैले यहाँ हेरेर 7 बजे पर बाउनिया पुगेर म बाउनियाबाट आएँ, अझ बाउनिया छ कि भनेर।
दर्शकबिन, 13 वर्षकी मिना बुढा अहिलेसम्म सम्पर्कमा छैनन्। उनको गाउँ कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 2 कुम्बियाको शिविर टोलमा बस्नुहुन्छ र उहाँसँग राति सँगै हुनुहुन्थ्यो। त्यसपछि अहिलेसम्म सम्पर्कमा देखिनु भएको छैन, सम्पर्कमा आउनु भएको छैन। तपाईँहरूले कतै देख्नु भएको छ भने नजिकको प्रहरी कार्यालय अथवा उहाँहरूको परिवारलाई सम्पर्क गरिदिनु होला। अहिले दुवै पक्षका परिवारहरू अहिले चाहिँ खोजिराख्नु भएको छ जङ्गल गाउँतिर, र कतै पनि तपाईँहरूले देख्नु भएको छ भने हामीलाई पनि सम्पर्क गरिदिनु होला। एकदमै चिन्तामा हुनुहुन्छ उहाँहरू। अनि तपाईँसँग थिइन्, अनि चाहिँ किन रातिसम्म बस्नुभयो त तपाईँहरू?
त्यसै कुरा गर्नलाई यस्तै बसेको थियौँ।
कुरा गर्नलाई? लभ चक्कर थियो?
त्यस्तै थियो।
त्यस्तै थियो। अनि तपाईँलाई यति धेरै माया गर्ने मान्छे किन छोडेर भागे त?
त्यही थाहा भएन मलाई। त्यो अब घरमा नि गयो भने अब यस्तै डराउँथे, त्यही भन्लाई थिएँ। त्यही भएर अब खै त्यस्तै डरले भागी जस्तो लाग्यो मलाई।
तपाईँसँग के भन्नु भएन?
नै मसँग केही भनेन।
मोबाइल नम्बर छ उहाँको?
नै मोबाइल छैन।
सम्पर्क कसरी हुन्थ्यो त?
सम्पर्क यहीँ दिउँसै हुन्थ्यो।
दिउँसो चाहिँ कुराकानी हुन्थ्यो, आज साँझ यहाँ भेट्ने भनेर।
दिउँसै यस्तै कुरा।
अब चाहिँ के गर्नुहुन्छ त? तपाईँसँगै गएको चाहिँ मिना होइन, एक्कासी गायब हुनुभयो,
अब के गर्ने, अब खोज्नुपर्ने।
खोज्नुपर्छ। सबै जिम्मा तपाईँ लिनुहुन्छ नि?
म लिन्छु सब जिम्मा त्यहीको म लिन्छु।
तपाईँसँगै के लिनुहुन्छ? कस्तो जिम्मा?
त्यस्तै अब हराइछ होइन, अब हराइसकेपछि अब मसँग थियो त्यो, मैले भनेछ, अनि त्यसपछि हराइसकेपछि अब त्यहीको जिम्मा सब मैले लिनुपर्छ नि, त्यही म लिन्छु त्यहीको जिम्मा सब।
हजुर। तपाईँले चाहिँ प्रहरीले पनि निगरानीमा गरिरहेछ।
मलाई गरिरहेछ।
अहिले चाहिँ सम्पर्कमै हुनुहुन्छ नि प्रहरीसँग?
सम्पर्कमा।
कहाँ कहाँ खोज्नुभयो तपाईँले त्यसपछि?
मैले यहाँ खोजेर पुरै खोजिसकेपछि पर बाउनियासम्म खोजेर त्यहाँ बाउनिया आएको छ कि भने त्यहाँ सिसिटिभी पनि हेरेको मैले त्यहाँ, तर त्यहाँ त्यो पनि थिएन त्यहाँ।
हजुर।
अनि त्यसपछि अनि मैले त्यहाँबाट खोजिनँ। अनि म हिजो कति 12 बजे कति बजे म त्यहाँबाट चौकीमा गएँ। त्यहाँबाट म 10 बजे आएँ। 10 बजे आइसकेपछि अझ बिहान गएँ म। बिहानबाट त्यहाँ हाजिर लगाएँ। त्यहाँबाट भने मैले कहाँ यता म्हालुङ्गातिर यस्तै फेला छ पढे अरे त्यहाँ देखाने भनेर त्यहाँ प्रहरीलाई भने। त्यसपछि अनि मैले भने म खोज्न जान्छु भने। त्यहाँबाट अनि जा खोजेर आइज, अनि भेटायो भने यहीँ लिएर आइ सिधै मलाई फोन गरी भनेर नम्बर पनि दिनुभयो मलाई। त्यसपछि मैले भने अँ म भेटायो भने लिएर आउँछु भने। त्यति भएको कुरा।
अहिलेसम्म सम्पर्कमा छैन।
नै।
तपाईँले फोन पनि गर्न खोजेको भन्ने छ नि त बिचमा।
मलाई फोन गर्न खोजेको र अब त्यो नम्बर त्यसले थाहा पाएन क्या मेरो होइन।
हजुर।
त्यो नम्बर नथाहा पाएपछि त्यसले
कति गाउँमा चाहिँ देखिनु भएको छ अहिलेसम्म उहाँ?
कहाँ हिजो यतै गाउँमै देखियो अरे त।
हजुर।
यता देखियो अनि त्यहाँबाट यता आयो भन्ने त्यस्तै कुरा छ।
कतिको चिन्ता लागिरहेछ?
चिन्ता त लागिहाल्छ नि।
अब के गर्नुहुन्छ हजुर?
लिएर आउँछु, खोज्छु, लिएर आउँछु।
जानुहुन्छ? कहाँ खोज्नुहुन्छ?
यतै गाउँमा खोज्छु।
साँच्चै भेटिनुहुन्छ?
अँ, भेटिन्छ।
थाहा छ तपाईँलाई?
थाहा त छैन, त्यो गाउँमै छ, यस्तै आउँछ अरे गाउँका मान्छे भन्ला थियो। त्यहाँ गएर खोज्छु, अब त्यहाँ भेट्यो भने लिएर आउँछु।
तपाईँलाई छोडेर किन जानुभयो त?
त्यो चाहिँ थाहा भएन है।
दर्शकबिन, उहाँहरू अहिले खोज्न जाँदै हुनुहुन्छ फेरि उतातिरको गाउँमा। हामी अन्य नागरिकहरूसँग कुराकानी गर्छौँ र कसैले पनि देख्नुभएको छ भने नजिकको प्रहरी कार्यालय अथवा उहाँहरूलाई सम्पर्क गरिदिनु होला। हामीले यहाँ सम्पर्क नम्बर पनि राखेका छौँ। यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।